अहिले बोलचाल बन्द, राम्रो हुँदा चिल्लो चाप्लो, रिस उठेसी खोइरो खान्छ। गाउँदेखि सहरसम्म, नुनदेखि सुनसम्म गर्छौ दुई नम्बरी धन्दा। तस्करी र भ्रष्टाचार, सानो कति अत्याचार हुने गर्छ नेपाल बन्द। अभिनय गर्छ नेता जनता झुक्याउने, हामी जस्ता सोझालाई हात लाग्यो सुन्ने, हामी जस्तो सोझालाई हात लाग्यो सुन्ने, हात लाग्यो सुन्ने, हात लाग्यो सुन्ने, हात लाग्यो सुन्ने।
दसैँको सामान ल्याउनु भयो त बुढा?
ल्याउन त ल्याएको थियो नि, तर।
तर? तर के हो नि?
तर तल दोकानमै बिर्सेर आएछ कि भाउजू।
बिर्सिन्छ दोकानमा? के दसैँको बेला भनेर रक्सी तोक्यो?
कसम खाँदैन यो। ल मुख सुँघ त यी।
हुँदैन, कति सास गनाएको।
पसलमा बिर्सेको हो कि भाउजू? है च्याङ्बा?
हो।
कसको दोकानमा बिर्सेको नि?
किशोर साहुकोमा।
ए, भनेपछि दोकानमा सामान छुटेको होइन रहेछ। खुरुक्क जाने, सामान लिएर आउने, होइन भने आज घरमा खाना पाक्दैन।
अब कुरो के भने नि फुलमाया भाउजू?
कुरो के त? बिहानदेखि सामान ल्याउँछ भनेर कुरेर बसिरहेको छु। दसैँ मुखैमा आइसक्यो। बुढाको ताल भनेको यस्तो छ।
भाउजू, मलाई माफ गरिदिनु, मैले गर्दा च्याङ्बाले लङ्गुर बुर्जामा पैसा हार्यो। मैले लङ्गुर बुर्जा खेलौँ भनेर गएको हो। अबदेखि लङ्गुर बुर्जा त के पिङ पनि खेल्दैन। तपाईँ यति राम्रो मान्छे, मलाई एकचोटि माफ गरिदिनुहोस् भाउजू।
मगर कान्छा, मैले त बुढीलाई सम्झाएँ नि।
ए न्यार्खा, अनि मान्नुभयो त सम्झाएर?
सजिलो त के मान्नु, एक झापड लगाएको मानिहाल्यो नि।
हो, मैले पनि देखेको थिएँ कुचोले टाउकोमा माफी दिएको। नामर्द।
ओहो भैया, दसैँमा घर नजाने? जानु पर्दैन?
हो हजुर, अहिले दसैँमा नजाने, एकैचोटि छठमा जाने।
होइन, दसैँमा चाहिँ किन नजाने नि?
यो दसैँमा यहाँ धेरै व्यापार हुन्छ, त्यसैले हामी यसपालि कपडा व्यापार गरेछौँ हजुर।
ए, भनेपछि कपडाको व्यापार गर्न पनि थाल्यौ?
हो हजुर, कपडा बेचेछु।
अनि कता हिँड्नुभयो त अहिले?
अहिलेलाई कपडा सिद्धियो हजुर, त्यसैले हामी बजार हिँडेको कपडा लिनलाई।
त्यसो भए टन्न कमायो होला नि पैसा पनि।
कमायो हजुर अलिअलि।
यो भैयाले गर्न जाने रहेछ बरु सिजन अनुसारको व्यापार।
व्यापारी भएपछि सिजन अनुसारको व्यापार गर्नुपर्छ नि हजुर, अनि पो हुन्छ फाइदा।
ल त भैया, तिमी पनि कपडा लिन जान लागेको छौ, केलाई अल्मल्याएर राख्नु, हतार होला, हामी पनि लाग्यौँ।
हुन्छ हजुर, हामी पनि लागिहाल्छु।
ओहो मगर दाइ, खसी त राम्रो ल्याउनु भएछ त।
ए न्यार्खा, अब आफै खोजेर ल्याएपछि राम्रो त ल्याउनै पर्यो नि।
यत्रो खसीको मासु बुढाबुढीले मात्रै सकिन्छ त मगर दाइ?
ए न्यार्खा, यत्रो दसैँमा सकिहाल्छ नि।
कि खसी आधी आधी पारौँ त?
यत्रो चाडमा यत्रो जाबो खसी पनि आधी पार्छ? सुँगुर हो र?
तैपनि मगर दाइ, धेरै खाएर मात्रै दसैँ हुने हो र?
अब वर्ष दिनको चाड, दिनदिनै आउने होइन, टन्न वर्षभरिलाई पुग्ने गरी खानुपर्छ।
तपाईँ चाहिँ टन्न खाएर बस्नु, म चाहिँ घरतिर लागेँ।
ए न्यार्खा, अब खाने भनेर ल्याएपछि खाइहाल्छु नि, कसले पूजा गरेर राख्छ त?
दसैँ आजसम्म गोजीमा फुट्या कौडी छैन, यसपालिको दसैँ के गरी मनाउने होला? मगर दाइ, ए मगर दाइ, भाउजू, ए मगन भाउजू, घरमा पनि कोही रहेनछ, यहाँ खसी मात्रै बाँधिरहेछ। दसैँको मुखमा गोजीमा फुट्या कौडी नभए बेलामा खसी बाँधिराख्ने? अजिङ्गरको आएर दैवले पुऱ्याउँछ भन्थे, हो रहेछ भन्थे।
ए भुन्डे, खासी त गजबको ल्याएछ त। जाइने खासी पनि व्यापार गर्न थाले क्या हो?
के गर्नु च्याङ्बा दाइ, गर्नु परिहाल्यो नि। बरु तपाईँ खसी लिनुहुन्न होला त?
खाँदैन हामी खासी।
खसी नकिनेसँग के कुरा गर्नु, मलाई त हतार छ च्याङ्बा दाइ, म लागे।
ए न्यार्खा, होइन खसी कता गएछ त? यहीँ बाँधेर गएको त। मेरो दसैँ हरायो क्या हो? ए खसी, ए खसी पनि कहाँ गयो? पनि चोर्यो क्या हो? ए खसी कहाँ गयो त? ए तेरि न्यार्खा, यता पो गयो कि?
बुढी रिसायो है, भाँडा मार्नुपर्ने। रिसाएपछि भात नखानु नि। यो सब मगर कान्छीले गर्दा हो के? नत्र मेरो बुढी यति साह्रो रिसाउने मान्छे त होइन। आफ्नो भएको पैसा सबै सिद्धियो बेकारमा। ल जाइने, म एकछिन टालतिर पुगेर आउँछु है।
जो जता गए पनि कसले सुनाएको हो? को बोलेको छ र?
च्याङ्बा, ए च्याङ्बा,
किन दौडेको थियो हतारेर?
मेरो खसी हरायो, तिमीले देख्यौ कि?
ए तिम्रो खसी हरायो? भुन्डेल त भाइ यत्रो खसी डराउँदै थियो।
ए न्यार्खा, पक्कै त्यो खसी मेरै हुनुपर्छ, नभए त्यसले कहाँबाट ल्याउँछ खसी?
हुन सक्छ।
ए च्याङ्बा, म त बर्बादै हुन्छु नि, जाउँ न खोज्न।
जाउँ जाउँ ल जाउँ।
के हो भुन्टे बाबु, खसी त दसैँको लागि।
खसी त दसैँकै लागि हो, तर मेरो लागि चाहिँ होइन।
होइन, के भन्छ यो भुन्टे भाइ? खसी चाहिँ आफू डोर्याउने, आफूलाई पनि होइन भन्छ।
हो नि आस्काई साहु, खसी मैले डोराए पनि जसले किन्छ उसकै हुन्छ।
ए त्यसो पो।
कि खसी तपाईँ किन्ने?
मैले त अस्ति नै किनिसक्यो खसी, केलाई चाहियो?
ल ल आशाकारी साउ, तपाईँलाई नचाहे म अन्तै लान्छु।
ओहो भुन्टे, तिमीले त खसी डोराएछौ, सक्छ त एक्लैले?
के भने होला यो च्यान्टे पनि, मैले पनि खसी काटेर दसैँ मनाउला र?
अनि कसको त खसी?
खसी त मेरै हो, बेच्न हिँडेको।
ए उसो भए तिमीले पनि खसी व्यापार गर्नु थाल्यौ?
खासै खसी व्यापार गरेको चाहिँ होइन, यो एउटा भेट्यो त्यही भएर बेचौँ भनेर हिँडेको।
ल ल गर्नुपर्छ।
च्यान्टे कि तिमी किन्ने?
अस्तिसम्म ल्याएको भए चाहिँ हुन्थ्यो, मैले त हिजो मात्रै किनिसक्यो।
ए तिमीले त खसी किनिसकेको रहेछ, म चाहिँ बेच्न हिँडेँ।
ल ल जाउँ जाउँ।
च्याङमा र मगर कान्छा हाँसेफाँसेङ गर्दै कता हो?
कता हुनु, खसी हराए खसी खोज्न हिँडेको नि।
भुन्डेले एउटा खासी दोहोऱ्याउँदै ल्याएको थियो, तपाईँले देख्नु भएन?
देखेको थियो। खसी चाहिँ कसको नि?
ए न्यारखा, मेरो खसी नि।
ए खसी तपाईँको पो? मलाई त किन्ने कि भन्दै थियो।
हो, मलाई पनि किन्ने कि भन्दै थियो।
झन् 2-3 दिन लगाएर खोजेको खसी त्यो भुन्टेले पो टप्काएछ।
भुन्डेले अलि हातर हातर गर्दै थियो, हो जस्तो छ। खोज्न जाउँ अजगाई साहु।
त्यसो भए हामी जाउँ जाउँ।
जाउँ न त हामी सबैजना।
ल ल जाउँ जाउँ जाउँ।
होइन हो भुन्डे बाबु, खसी त जबरजस्ती किन डोराएको?
ढिलो भइसक्यो, त्यसैले छोटो बाटो जाउँ कि भनेर।
कहाँ पुग्ने हो र यति साह्रो हतार भएको?
बजार पुग्नु छ।
कस्तो मान्छे होला, यस्तो राम्रो बाटो हुँदा हुँदा अप्ठ्यारोतिर खसी डोराउँछ।
आ बा, हतार भइसक्यो, जाउ जाउ।
ल ल छोरी जाउ।
ओहो, हुल बाँधेर कता हो नि? तलतिर जुवा खेल्ने हो क्या हो?
ए न्यारखा, के खाएर जुवा खेल्नु हुनु नि? आफ्नो यहाँ खसी हराइरहेको बेलामा।
मान्छे कुन काममा हिँडेको छ उसको त जुवाको कुरा।
बेमान, जुवाको कुरा दिमागमा तिमीलाई कहाँबाट आयो नि?
अब खसी हरायो भनेर के थाहा नि, यसरी हुल बाँधेर हिँडेको छ यस्तो चाडबाडको बेलामा। मैले त तल जुवा खेल्नु जान लाग्यो हो कि भनेर सोधेँ नि।
भुन्टेले खसी डोर्याउँदै हिँडेको थियो रे, तिमीले देख्यौ कि?
किन नदेख्नु, मलाई पनि खसी किन्ने हो कि भनेर सोध्दै थियो।
ए त्यसो भए कता पुग्यो होला?
तल्लो चोकतिर पुग्यो होला, भर्खर जाँदै थियो।
ए त्यसो भए ढिला नगरौँ, जाउँ जाउँ।
जाउँ च्यान्टी, तिमी पनि
जाउँ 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 जाउँ।
ओहो भुन्डे बाबु कता हो? खसी डराएर?
दसैँ खर्च भएन, त्यसैले बजार लगेर खसी बेचौँ कि भनेर।
ए बजारमै पुग्नुपर्ने हो कि यतै बेचे हुन्छ? मलाई पनि खसी चाहिरहेको थियो।
हुन्छ, दाम मिल्यो भने त यतै बेचे नि हुन्छ।
ल ल, त्यसो भए कति हो नि?
मिलाएर दिनु न। अब कति भन्ने खोइ?
तिम्रो खसी मैले कति भन्नु?
अब कति भन्नु, मिलाएर 5000 जति दिनु न।
ल त्यत्रो त बढी भएन र, 3000 दिन्छु नि, हुँदैन?
अलिक कम भयो नि त्यति त।
ल ल 500 थपिदिन्छु।
अब अरूलाई भए त हुँदैन थियो, साउनले भनिहाल्नु भयो। हुन्छ हुन्छ, भइहाल्छ नि।
पख्नु पख्नु एकचोटि।
अब खासी त साउनीले पनि आइरहेको रहेछ है।
ए हो त नि, यही पो रहेछ।
खसी यहाँ भएर के भयो त तिमीहरूलाई?
ए न्यार्खा, के हुन्छ होइन, अब जे हुन्छ यहाँ हुन्छ साउनी।
खसी त यही हो नि मगर कान्छा।
होइन के भन्छ यिनीहरू?
यो खसी मेरो हो साउनी, अब के गर्ने?
बाउलाई क्या हो यो मगर कान्छा? भर्खरै भुन्डेसँग ल्याएछु 3500 रुपियाँ तिरेर।
खसीतिर
कहाँबाट हुन्छ तिम्रो?
हो, यो खासी चाहिँ मगर कान्छाकै हो। मगर कान्छा बाउलाको होइन, बरु साउनी चाहिँ बाउलाउने भयो कि। अब
म बाउलाउने रे? किन बाउलाउने म?
चोरे खसी किनेपछि त तपाईँ नबाउलाइकन म बाउलाउनु त?
त्यही त नि,
यो खसी मेरो हो साउनी, अब के गर्ने?
ए भुन्टेले मलाई चोरेको खसी पो बेचेर गएछ।
सस्तोमा पायो भनेर किनेपछि यस्तै हुन्छ साउनी।
खासी किनिसकेपछि यसो हेरविचार गरेर किन्नु पर्यो नि साउनी।
के थाहा नि मलाई चोरेको भनेर? सधैँ सामान ल्याइरहन्थ्यो, त्यही भएर किनेको नि।
अब के गर्ने त मगर कान्छा दाइ?
ए न्यार्खा, अब के गर्नु नि? अब मेरो खसी म लाने,
मेरो पैसा कसले दिन्छ नि?
अब सबै मिलेर भुन्टेलाई खोज्न जाने।
जाउँ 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 जाउँ।
तिमी जति रिसायो भने रिसाउ, तर म यस्तो गर्न दिन्न। खोइ ल्याऊ, ल्याऊ भनेको, ल्याऊ भनेको, होइन ल्याऊ भनेको।
छोड्नु भनेको, छोड्नु भनेको, छोड्नु।
आहा, ज्यान जाला छोड्दिनँ, बरु मलाई एक झापड पिट, म त्यस्तो हुन दिँदै दिन्न।
होइन, के हुन दिन्न भनेको? खै नाम्नु दिने त।
हेर, म अबदेखि कहिले पनि लङ्गुर पुर्जा खेल्दैन। तिमीले भनेको सबै काम गर्छु, तर तिमीलाई मर्न जान दिन्न।
को मर्न लागेको छ र? जाऊ बरु आफै मर्न।
अनि नामले लिएर कता हिँडेको त?
मेलमा भारी लिन जान्ला नि।
ए, मैले त उल्टो उल्टो सोचिरहेको रहेछु है। तिमी खुसी भयो है? ल अब नाचौँ ल। ल।
छोड्नु उता।
ए निकै ढिलो भयो नि, पालो पानी मेलमा। खोइ खोइ म समाइदिन्छु ल। ल।
दसैँको बेला अलि धेरै भिड नै रहेछ, पालो नै पाएन नि बुढा।
ए, चाडबाड आएपछि सबै ठाउँ भिड हुने, मान्छेहरूलाई सबै कुरो यही बेला गर्नुपर्छ क्या हो?
सबैले चाड मनाउन परिहाल्यो, 2-4 दिन मेल बन्द होला भनेर सबैले जोगाड गरिराखेको होला नि।
हामी नेपालीहरूको बानी चाहिँ बन्द हुन्छ भनेर थाहा पाएपछि अगाडि नै जम्मा गरेर राख्नुपर्ने।
के जम्मा गरेर कसले?
अब गर्नेले गर्छ नि। पेट्रोल बन्द हुन्छ भनेर थाहा पाएपछि पेट्रोल पम्पले पेट्रोल जम्मा गर्छ। अब नेपाल बन्द हुन्छ भनेर थाहा पाएपछि व्यापारीले सामान जम्मा गर्छ।
अनि त्यो सामानहरू चाहिँ नबेचेर जम्मा गरेर किन राखेको होला त नि?
लाठी त्यति पनि थाहा छैन, महँगो उमेरलाई नि।
ए त्यस्तो पो?
जाने गाप मात्रै गरेर बस्ने हो कि भार पनि भित्र लाने हो?
तपाईँ नै लैजानुहोस् न भित्र, म त थाकिरहेको छु, लैजानुहोस्।
ए हो है, ल ल मै लानु पर्यो हो। ल आइजा।
ओहो, ढिलो पो भइसक्यो रहेछ। अहिले फेरि गाडी भेट्दैन, बजार जानुपर्ने थियो, पसल थुनेरै जानु पर्यो, भएन। पसल त लगायो, बजार गएर फर्किने कुन बेला हो? राम्रो लगायो कि लगाएन हेर्नु पर्यो।
हौ न्यार्खा, होइन आशाकाई साउ पनि पसल बन्द गर्दैछ त।
हो त है, झोलो पनि भिरेको छ, बजार जान लाग्यो अरे, एकपल्ट सोधौँ न।
जाउँ त जाउँ, सोधौँ।
जाउँ जाउँ ल।
ए राम्रै लगाएर।
ए आशा साहु, के हो आज पसल दिउँसै बन्द गरेको छ त?
ए च्याङ्बा र मगर कान्छा पो, ए पसलको लागि सामान किन्नु बजार जान लागेको।
ए हो र, हामी पनि बजार जान लागेको, जाउँ त सँगै।
त्यही त, आशाकाई साहु गयो भने मलाई पनि सजिलो हुने भयो। अब पैसा जति लङ्गुर पूर्जामा हारिहालियो, अब सामान किन्न अलिकति पुगेन भने यसो दिनुपर्छ है आशाकाई साहु।
आफूलाई त नपुग्ला जस्तो छ, यदि रहेछ भने 150 त भइहाल्छ नि।
हौ न्यार्खा, 150 मर्ने बेला मुठीमा लिएर जाऊ।
ल ल, गफ गर्दै जाउँ, फेरि ढिलो होला।
जाउँ न त जाउँ।